नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स्। दिगो विकास र वित्तीय सुशासनका लागि सम्पत्ति शुद्धीकरणमा ध्यान दिन अर्थमन्त्री खतिवडाको आग्रह। डिजिटल कारोबार रोक्न चुनौती। विदेशबाट आयातित कपडामा चोरी पैठारी रोक्न उद्योगीहरुको माग। अवैध आयात बढेकोले नेपाली कपडा उद्योग खतरामा परेको दावी। कलंकी नागढुङगा सडकमा ठूलो रकम खर्च भइसक्दा समेत निर्माणले गति लिएन। 4 वर्षमा 1 अर्ब बढी रकम सकियो। लगानीयोग्य रकमको अभावका बीच बैंक तथा वित्तीय संस्थाको नाफामा उच्च वृद्धि। आर्थिक वर्षको अन्त्यसँगै विवरण सार्वजनिक गर्ने क्रम बढ्यो। र मंगलबार शेयर बजारमा नेप्से परिसुचक सामान्य बढ्यो। व्याजदर घटेको हल्लाका कारण कारोबार रकममा पनि वृद्धि। हामी निरन्तर बिजनेस न्युजमा छौं। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दिगो विकास र वित्तीय सुशासनका लागि सम्पत्ति शुद्धीकरणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। सम्पत्ति शुद्धीकरणका सम्बन्धमा एसिया प्रशान्त क्षेत्रीय समूहको 21औं बैठकको उद्घाटन गर्दै मन्त्री खतिवडाले वित्तीय अपराध र आतंकवादलाई परास्त गर्न सम्पत्ति शुद्धीकरणमा जोड दिनुपर्ने बताउनु भएको हो। विभिन्न माध्यमबाट मनी लन्ड्रिङ अर्थात् सम्पत्ति शुद्धिकरणको समस्या रहेको र गैरकानूनी रूपमा आर्जन हुन सक्ने सम्पत्तिलाई वैधता हुनबाट रोक्न नेपाल सरकार लागि परेको उहाँको भनाइ थियो। क्रिप्टोकरेन्सी जस्ता डिजिटल प्रविधिबाट हुने वित्तीय कारोबारबाट आउन सक्ने जोखिमलाई कम गर्न सम्बन्धित सबैको ध्यान केन्द्रित हुनुपर्नेमा मन्त्री खतिवडाको जोड थियो।
At global and regional levels, we find that mutual evaluations have increased while augmented trends of enhanced follow-up and proper governance call for the APG's more effective role in the days to come. I am confident that this APG plenary will be able to chart out required solutions and their implementation mechanism.
नेपालले पहिलो पटक आयोजना गरेको सम्पत्ति शुद्धिकरणका सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा एपीजी सदस्य देश, पर्यवेक्षक देश, विश्व बैंक लगायत 40 भन्दा बढी देशका 500 प्रतिनिधिको सहभागिता छ। बैठक शुक्रबारसम्म जारी रहनेछ। कपडा उद्योगीले भारतबाट आयातित कपडाहरूमा चोरी पैठारी र न्यून बीजकरण रोकी तीव्र बजार अनुगमन गर्न माग गरेका छन्। नेपालमा उत्पादन भएको कपडाले भारतबाट आउने कपडासँग प्रतिस्पर्धा गर्न नसकेको बताउँदै गलत ढंगले आयात गर्नेलाई कारवाही गर्न माग गरेका छन्।
नेपालमा भारतबाट न्यून गुणस्तरका कपडाहरू ब्रान्डेड लोगोसहित होलसेल मूल्यमै भन्सार नतिरी भित्रिरहेको रहस्य खुलेको छ। व्यवसायीहरूले त्यस्तो कार्यमा रोक लगाउन नसकेको आरोप लगाएका छन्। कपडा उद्योगीहरूले सरकारले बजेट मार्फत आफूहरूले पाउँदै आएको 70% कर छुटको व्यवस्था हटाइदिएकाले आफूहरूको लागत बढेको बताए, जसले गर्दा उत्पादन लागत 13% सम्म वृद्धि भएको उनीहरूको भनाइ छ, जसले गर्दा विदेशबाट आयात हुने कपडासँग प्रतिस्पर्धा गर्न नसकिने बताएका छन्। व्यवसायीहरूले नक्कली भ्याट बिल बनाई नेपालमा अत्याधिक कपडाहरू भित्राइरहेको भन्दै छानबिन गरी तत्काल बन्द गर्न नेपाली कपडा उद्योगीहरूले माग गरेका छन्।
भ्याट रिफन्डको सुविधा खारेज भयो। त्यो चाहिँ झन् हाम्रो माग के थियो भने त्यो चाहिँ नेपाली धागो आफ्नो प्रयोगमा गरेर उत्पादन गर्ने उद्योग सबै उद्योगलाई भनेपछि त्यसमा चाहिँ कपडा, होजेरी, निटिङ, मोजा इन्डस्ट्री अथवा त्यो अरू पनि टेक्सटाइल, गार्मेन्ट जति पनि इन्डस्ट्रीहरू छ त्यसले जतिले युज गर्छ त्यो सबैमा चाहिँ भ्याट रिफन्ड पाउनुपर्छ।
सरकारले कपडा उद्योगका लागि दीर्घकालीन नीति लिन नसक्दा नेपाली कपडा उद्योगहरू बन्द हुने अवस्थामा पुगेको उद्योगीहरूले बताए। उद्योगी जितेन्द्र कुमार लोहियाले सरकारको उपेक्षाका कारण उद्योगहरू बन्द हुने खतरा बढेको बताउँदै उद्योगी मैत्री नीति ल्याएर प्रोत्साहन गर्न माग गर्नुभयो।
सरकारसँग बारम्बार हामीले भेट गरिरहेको छौँ, मन्त्रीज्यूसँग आजसम्म भेट हुन पाइएको छैन। हामीले धेरै प्रयास गर्दा पनि सायद उहाँ धेरै व्यस्त हुनुहुन्छ होला, सायद हामीलाई त्यति इम्पोर्टेन्स नदिएको हो अथवा यो उद्योगलाई त्यति उहाँले इम्पोर्टेन्स फिल नगरेर होला। तर अर्थ सचिवज्यू र राजस्व सचिवज्यूहरूसँग हामीले भेट गरेका थियौँ र उहाँहरूले सकारात्मक जवाब दिनुभएको छ। तर यो सकारात्मक जवाब मात्र हो कि यसको इम्प्लिमेन्टेसन पनि सकारात्मक हुन्छ भन्ने कुरो चाहिँ हेर्न बाँकी नै छ।
उद्योगीहरूले भारतसँग खुला सिमाना भएका कारण व्यापारीहरूले साइकलबाट दैनिक लाखौंको कपडा भन्सार नतिरी ल्याउने गरेको बताएका छन्। त्यस्तै भन्सारबाटै पनि कर छलेर ल्याउने प्रवृत्ति भएको बताउँदै सरकारले त्यसमा ध्यान नदिएको आरोप उद्योगीहरूले लगाएका छन्।
राजधानी बाहिर जाने एक मुख्य नाका कलंकी नागढुङ्गामा सडकमा ठूलो रकम खर्च हुँदा समेत निर्माण हुन सकेको छैन। सरकारले सडक 4 लेनको बनाउने र मध्य भागबाट ग्रिनरी हराभरा बोट बिरुवा रोप्ने परिकल्पना गरे पनि 4 भइसक्दा समेत निर्माण पूरा हुन सकेको छैन। सडक निर्माणमा सरकार भर्सेस अदालत चल्दै आएकाले 1 अर्ब भन्दा बढी रुपैयाँ खर्च भइसकेको छ। एक रिपोर्ट।
2074 साल पौषसम्म सक्ने योजनासहित 2072 सालबाट सुरु भएको कलंकी नागढुङ्गा सडकमा 1 अर्ब 5 करोड भन्दा बढी खर्च भइसकेको छ। उपत्यका विकास प्राधिकरणले भौतिक संरचना हटाउने जिम्मा र सैलुङ कन्स्ट्रक्सन कम्पनीलाई सडक विस्तारको जिम्मा दिइएको छ। तर सर्वोच्च अदालतको स्टे अर्डरका कारण कुनै काम हुन सकेको छैन। उक्त सडक खण्डमा न्यायिक पुनः अवलोकन गर्न पर्ने भन्दै सडक विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा फाइलसहित परिपत्र गरिसकेको तर फाइल मन्त्रालयमै अड्किएको सडक विभागले जनाएको छ। मन्त्रालयबाट परिपत्र पाए सडक विस्तार कार्य तीव्र ढंगले अघि बढ्ने सडक विभागका सहप्रवक्ता रमेश कुमार सिंहले बताउनुभयो।
3-4 वर्ष भइसक्यो। यसले गर्दा देशको भनौँ न काठमाडौँ उपत्यकाको मुख्य र देशकै आर्थिक स्थितिमै चाहिँ नकारात्मक प्रभाव परिरहेको अवस्थामा हामीले चाहिँ अब जे जस्तो ठाउँ उपलब्ध छ त्यो ठाउँमा चाहिँ हामी काम सम्पन्न गरेर हामी निस्किन अथवा ठेक्का तोड्न, ठेक्का एउटा इन्डमा पुर्याउन खोजिरहेछौँ। त्यसका लागि हामी विभाग मार्फत चाहिँ मन्त्रालयमा फाइल स्वीकृतका लागि पेश गरेका छौँ। अब त्यो फाइल यदि सदर भएर आयो भने चाहिँ हामी अहिले जे जस्तो अवस्थामा जहाँ ठाउँ उपलब्ध हुन्छ त्यहाँ चाहिँ हामी कालोपत्रे गरेर काम सम्पन्न गर्छौँ।
यस्तो समस्या यो सडकमा मात्रै छैन। काठमाडौँको चाबहिल बौद्ध जोरपाटी सडक खण्डमा पनि सडक निर्माणले गति पाउन सकेको छैन। सडक पेटीमा हिँड्नै नसक्ने अवस्था भइसकेको छ। सडक निर्माणको जिम्मा पाएका ठेकेदार शकुन्तलाल हिराचनको अत्तो पत्तो छैन। तर सडक विभागले भने यतिबेला बौद्ध जोरपाटी सडक खण्डको पुनर्मूल्याङ्कन गरी काम गर्न लागि जानकारी दिएको छ।
जोरपाटीदेखि उता जाने बाटोको त राजपत्रमै छैन, त्यो नगर विकास प्राधिकरणले जीएलडी अनुसार मात्र तोकेको मापदण्ड हो, जुन अहिलेको पूर्ण फैसलाले चाहिँ जीएलडी नै यो गैर कानुनी हो भन्ने हिसाबले आएको छ। त्यसकारण त्यता पनि हो, त्यता पनि 22 मिटरै सडक विस्तार गर्ने हो, जुन काठमाडौँ नगर विकास प्राधिकरणले चाहिँ जीएलडी अनुसार तोकेको मापदण्ड हो। त्यसमा पनि चाहिँ जग्गा जीएलडी अनुसार नभएका त्यसमा पनि मुद्दा छ हाम्रो, धेरैजसो त्यसका पनि मुद्दा छ। त्यसमा त झन् 2059 सालको पनि एउटा मुद्दा हाम्रो सडक विस्तार कार्यालयमा मुआब्जाका लागि चाहिँ दौड्नु भएको छ।
तर स्थानीयहरू भने कम्पनीको लापरवाहीले सडक विस्तार हुन नसकेको बताउँछन्।
सरकार पनि कुरा नसुन्ने, ठेकेदार कम्पनीलाई मनोमानी छ अरे, ठेकेदार कम्पनी त राजनीतिक पहुँचवाला व्यक्तिको दाहिने हात बराबर हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छु।
ठूलो सपना देख्ने तर आँगनमै धुलो बढार्न नसक्ने सरकारप्रति अब जनताले के आशा गर्ने? धुलो र हिलोमुक्त भएको सडकमा यात्रा गर्न जनताले अझै कति समय कुर्नु पर्ने हो त्यो पनि थाहा छैन। न्युज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। विभिन्न बैंक तथा वित्तीय संस्थाले आर्थिक वर्ष 2074-75 को अन्तिम त्रैमासिकको वित्तीय विवरणहरू सार्वजनिक गरिरहेका छन्। वर्षभर लगानी योग्य रकमको अभाव भइरहेको बताए पनि केही बैंक र विकास बैंकहरूले उत्साहजनक नाफा गरेको विवरण सार्वजनिक गरेका छन्।
नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएका विभिन्न कम्पनीहरूले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको वित्तीय विवरणहरू सार्वजनिक गरेका छन्। बैंक तथा वित्तीय संस्थाको 80% भन्दा बढी भाग रहेको शेयर बजारमा बैंकहरूको वित्तीय विवरणले पक्कै पनि प्रभाव पर्नेछ। गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले लिक्विडिटी अभावको ठूलै सामना गर्नु पर्यो। कतिपय बैंकहरूमा लगानीयोग्य रकम नहुँदा ब्याजदर निकै आकाशिएको थियो र अहिले पनि ब्याजदर घट्न सकेको छैन। यस्तो अवस्थामा पनि केही बैंकहरूले उत्साहजनक नाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेका छन्। हुन त सबै बैंकहरूले विवरण सार्वजनिक गरिसकेका छैनन्, तर समस्याका बावजुद पनि बैंकहरूले उत्साहजनक प्रगति गरेको विवरण सार्वजनिक गरेपछि भने बजारका लगानीकर्ता आशावादी बनेका छन्। बजारमा जतिसुकै तरलता अभाव भए पनि बैंकहरूले नाफा गरेरै छाड्छन् भन्ने पनि यसपटक प्रमाणित भएको छ। सिटिजन्स बैंकले पनि आर्थिक वर्ष 2074-75 को अन्त्यसम्ममा 1 अर्ब 40 करोड 84 लाख रुपैयाँ नाफा गरेको छ। अघिल्लो वर्षभन्दा 30% नाफा बढाएको बैंकले जनाएको छ। नेपाल बैंकले पनि बिक्रीमा राखेको एफपिओ बिक्री नभएपछि वित्तीय विवरण सार्वजनिक गरेर लगानीकर्तालाई फकाउने काम गरेको छ। बैंकले गत आर्थिक वर्षमा 3 अर्ब 39 करोड 97 लाख रुपैयाँ नाफा गरेको देखाएको छ। यता केही विकास बैंकहरूले पनि उत्साहजनक वृद्धि गरेका छन्। गरिमा विकास बैंकले 27.78% नाफा बढाउन सफल भएको तथ्याङ्क सार्वजनिक गरेको छ। यो बैंकले 43 करोड 78 लाख 67 हजार रुपैयाँ नाफा गरेको छ। सप्तकोशी डेभलपमेन्ट बैंकले पनि अघिल्लो आर्थिक वर्षमा भन्दा 57%ले नाफा बढाएको जनाएको छ। यो बैंकले 3 करोड 70 लाख 75 हजार नाफा कमाएको छ। यसरी बैंक तथा वित्तीय संस्थाले तरलताको सामना गरिरहे पनि अन्तत नाफा उच्च गरेको देखिन्छ।
शेयर बजारमा नेप्से इन्डेक्स सामान्य बढेको छ। बैंक तथा वित्तीय संस्थामा तरलता बढेपछि ब्याजदरमा कमी आउने आशमा लगानीकर्ता हुँदा नेप्से सकारात्मक बनेको हो।
शेयर बजारमा नेप्से इन्डेक्स 4.77 अङ्कले बढेर 1179.27 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.36 अङ्कले बढेर 252.68 अङ्कमा बन्द भएको छ। लामो समयदेखि गिरावट आएको बजारमा पछिल्लो समय बैंक तथा वित्तीय संस्थाले ब्याजदर घटाउने संकेत दिएपछि लगानीकर्ता उत्साहित भएका छन्, जसले गर्दा सोमबारदेखि इन्डेक्समा वृद्धि आएको छ। इन्डेक्स बढे पनि कारोबार रकम भने अझै बढ्न सकेको छैन। 160 कम्पनीको 29 करोड 41 लाख 82 हजार 348 रुपैयाँ बराबरको 11,89,689 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहमध्ये उत्पादन तथा प्रशोधन र माइक्रो फाइनान्स समूहमा मात्र गिरावट आएको छ। बैंक, होटल, जलविद्युत, बीमा लगायतका समूहमा वृद्धि हुँदा नेप्सेलाई टेवा पुगेको हो। मंगलबार नबिल बैंकको सेयर सबैभन्दा बढी 1 करोड 88 लाख 38 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। इन्डेक्समा वृद्धि भए पनि वेस्ट फाइनान्सका सेयर धनीले 10% र प्रोग्रेसिभ फाइनान्सका सेयर धनीले 9.85%ले गुमाएका छन्। नयाँ नेपाल लघुवित्त वित्तीय संस्था र भार्गव विकास बैंकका सेयर धनीले झण्डै 10%ले कमाएका छन्। आर्थिक वर्षको अन्त्यसँगै लगानीकर्ताहरू कम्पनीको वित्तीय विवरणको पर्खाइमा रहेका कारण पनि लगानीलाई अझै वृद्धि गर्न सकेका छैनन्, जसले कारोबार रकम औसतभन्दा न्यून देखिन्छ।
अब इन्टरनेसनल बिजनेस न्युज। विश्व शेयर बजारमा मंगलबार अधिकांश मुलुकका शेयर इन्डेक्सहरू बढेका छन्। एसिया र युरोपमा लगानीकर्ताहरूले शेयरको माग बढाएपछि वृद्धि देखिएको हो।
विश्व शेयर बजारमा मंगलबार अधिकांश मुलुकका इन्डेक्सहरू बढेका छन्। एसियामा चीन र हङकङको बजारमा उच्च वृद्धि भएको छ। चीनको साङ्घाई कम्पोजिट इन्डेक्स 1.61%ले बढेको छ भने हङकङको हङसेङमा 1.44%को वृद्धि छ। त्यस्तै जापानको निकी 225, भारतको मुम्बई सेन्सेक्समा पनि वृद्धि छ। युरोपमा पनि शेयर बजारमा वृद्धि भइरहेको छ। अमेरिकी डलरको भावमा केही कमी आएपछि युरोपका लगानीकर्ता शेयर बजारतर्फ फर्किएका छन्, जसले गर्दा युरोपका सबै मुलुकका परिसूचकहरूमा वृद्धि देखिएको छ। जर्मनीको डाक्स, फ्रान्सको क्याट 40, इङ्ल्यान्डको FTSE 100 लगायतका इन्डेक्सहरू बढेका छन्। यस्तै युरोपको युरोनेक्स्ट 100मा पनि उच्च वृद्धि भएको छ। युरोप र एसियामा अर्थतन्त्रलाई प्रभाव पार्ने ठूला आर्थिक तथा राजनीतिक गतिविधि नभएको र सूक्ष्म आर्थिक गतिविधिले बजारलाई प्रभाव पारेको देखिन्छ। सोमबार अमेरिकी डलरमा देखिएको उतार चढावका कारण पनि युरोप र एसियामा मंगलबारको बजार सुधारात्मक भएको मान्न सकिन्छ। सोमबार अमेरिकामा S&P 500मा सामान्य वृद्धि र Dow Jones Industrial Average negative भएर बन्द भएको थियो। त्यस्तै लगातार बढिरहेको डलरको भावमा करेक्सन आउँदा पनि विश्वका अधिकांश मुलुकका शेयर बजार सकारात्मक भएको विश्लेषण लगानीकर्ताहरूले गरेका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। दिगो विकास र वित्तीय सुशासनका लागि सम्पत्ति शुद्धीकरणमा ध्यान दिन अर्थमन्त्री खतिवडाको आग्रह। डिजिटल कारोबार रोक्न चुनौती। विदेशबाट आयातीत कपडामा चोरी पैठारी रोक्न उद्योगीहरुको माग। अवैध आयात बढेकोले नेपाली कपडा उद्योग खतरामा परेको दावी। कलंकी नागढुङगा सडकमा ठूलो रकम खर्च भइसक्दा समेत निर्माणले गति लिएन। 4 वर्षमा 1 अर्ब बढी रकम सकियो।
लगानीयोग्य रकमको अभावका बीच बैंक तथा वित्तीय संस्थाको नाफामा उच्च वृद्धि। आर्थिक वर्षको अन्त्यसँगै विवरण सार्वजनिक गर्ने क्रम बढ्यो। र मंगलबार शेयर बजारमा नेप्से परिसुचक सामान्य बढ्यो। व्याजदर घटेको हल्लाका कारण कारोबार रकममा पनि वृद्धि। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।